आजको मेरो अतिथि रामप्यारी कार्कीलाई स्वागत गरौँ।
हस्, धन्यवाद, नमस्कार।
अपाङ्गताहरूको क्षेत्रमा जुन किसिमको योगदान तपाईँले पुर्याउँदै आउनु भएको छ, समाजको हेर्ने दृष्टि अथवा उनीहरूको हेर्ने हेराइमा अझै पनि कमजोरी पाउनुहुन्छ?
वास्तव भन्नुपर्दा एकदमै एकदमै कमी भएको हामीले पाउँछौँ नै। जस्तै जति क्वालिफाई भए पनि तर मान्छेको बडीलाई लुक लाइक फर्स्ट हेर्ने कुराले गर्दाखेरि पनि यस्ता क्वालिटी भएका अपाङ्गता भएका व्यक्तिहरू चाहिँ पछाडि पर्नुको कारण पनि मुख्य यही नै हो भन्छु म पनि। जतिसम्म अपाङ्गता भएका व्यक्तिहरूले जति शिक्षा हासिल गर्नुभएको छ, उहाँसँग योग्यता क्षमता अनुसार उहाँले काम गर्न सक्नुहुन्छ, अरूभन्दा कमी हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हामी पनि अरूसँग काम गर्छौँ। अघि हजुरले मेरो परिचय दिइसक्नु भएको छ, म तिलगङ्गा आँखा हस्पिटलको आँखा दानको परामर्शदाताको रूपमा म काम गर्छु। र मलाई लाग्छ अरूभन्दा कमी जस्तो मलाई काममा कमी भयो जस्तो मलाई महसुस हुँदैन। त्यसै गरी अरू साथीहरूले पनि अरूभन्दा कमी रूपले काम गर्नुभएको छैन। तर मान्छेको हेराइ र सोचाइमा मात्रै जुन बडी जुन अङ्गले काम गर्नुपर्ने हुन्छ त्यो त काम गरेकै हुन्छ। एउटा खुट्टा समस्या भयो भन्दैमा उसको माइन्डले काम नगर्ने कुरा हुँदैन, उसको हातले काम गरेर हुन्छ, उसको ब्रेनले काम गरेर हुन्छ। हरेक शरीरको एउटा कुनै न कुनै फङ्सन त ठिक भएको हुन्छ नि। त्यो फङ्सनले खुट्टा बिग्रिसाथै सबै त्यो व्यक्ति नै ठिक छैन, त्यसले काम गर्नै सक्दैन भन्ने सोच त त्यो सोच लिनाले पनि आज चाहिँ अपाङ्गता भएका व्यक्तिहरू निकै कति सङ्घर्ष साथ पढे लेखेका छन्, शिक्षा हासिल गरेका छन्, धेरै अगाडि बढेका छन् र त्यस्ता व्यक्तिहरू पनि आज एकदम नैराश्यता र निराशमा बसेर बाँच्न पनि बाध्य भएका छन्।
समाजमा मानिसहरू अत्यन्त शिक्षित बन्ने क्रम हिजोभन्दा आज राम्रो छ। त्यो चाहिँ व्यावहारिक रूपमा चाहिँ उनीहरू जति पढेर डिग्री हासिल गर्ला, पढेर समाजको एउटा बौद्धिक लेभलको यो बुद्धिजीवी हो भन्ने एउटा ट्याग प्राप्त गर्ला, सबैले मान्ला, सम्मान पाउला, तर त्यो पढे अनुसारको बुद्धि हासिल गरे अनुसारको व्यावहारिक रूपमा चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न?
तल्लो लेभलमा म बसेर के भन्छु भने त्यो निकायका व्यक्तिहरू पहिला मैत्री हुनु पर्यो, अपाङ्ग प्रति हेरिने दृष्टिकोण र उनीहरूको बुझाइमा मैत्री हुनु पर्यो। हामी यदि भर्याङ चढेर पनि हामी एउटा के अरे अपाङ्गता भएका व्यक्ति जो एउटा व्हिलचेयर युजर जो दृष्टिविहीनहरू छ डोर्याएर र हामी बोकेर अथवा त्यही माथिको व्यक्तिहरू चाहिँ जो निकायका व्यक्तिहरू चाहिँ अपाङ्ग मैत्री हुनुहुन्छ भने उहाँ तल आएर पनि हामी भेट्न सक्ने वातावरण हुन्छ। र उहाँले यदि राम्रो वातावरण दिनुभयो, राम्रोसँग मिठो राम्रो हाम्रो अधिकार दिनुभयो भने, राम्रो व्यवहार देखाइदिनु भयो भने सायद हामी त्यो कलेज पढ्छौँ, त्यसपछि त्यो व्यक्तिहरूलाई हामी भेट्न सक्छौँ। हाम्रो त्यो भनेर त हाम्रो समस्या हो, हामी जसरी पनि पुग्छौँ, साथीहरू सहयोग लिएर हुन्छ अथवा कुनै रूपले नै हामी चाहिँ त्यहाँ पुगेको हुन्छौँ। तर पहिलो सुरुमा मानिस जनमानिसहरूसँग जो निकायहरूका व्यक्तिहरू छन्, जो शिक्षित वर्गहरू छन्, जो माथिल्लो निकाय हामी जहाँ कुरा राख्न चाहन्छौँ त्यस्ता व्यक्तिहरू चाहिँ मैत्री, अपाङ्ग मैत्री बन्न पर्यो, उहाँहरूको व्यवहार मैत्री बन्न पर्यो। उहाँले हाम्रो चाहिँ हामीलाई बुझ्नु पर्यो कि यी अपाङ्गता भएका व्यक्तिहरू यही धरतीमा रहेका अपाङ्ग भएका व्यक्ति हो, कुनै आकाशबाट झरेको होइन। जुनसुकै समयमा पनि जतिखेर पनि एउटा हुने कुरा हो र एउटा फिजिकली अपाङ्गता हुनासाथै सबै कुरा अपाङ्गता हुन्छ भन्ने सोच चाहिँ हटाउनुपर्छ। उसँग जे क्षमता छ, योग्यता क्षमता जे गर्न सक्छ त्यो खालको चाहिँ एउटा वातावरण र उसलाई एउटा चाहिँ अवसरको व्यवस्था गर्नुपर्छ। त्यस्ता गऱ्यो भने मात्रै त्यस्ता बुद्धिजीवी व्यक्तिहरूले पनि हाम्रो कुरा बुझ्यो भने चाहिँ हामीले महसुस गर्न सक्छौँ।
जस्तो किसिमको आज तपाईँको जीवन एक किसिमको राम्रो छ, तपाईँ आँखा दानको परामर्श दिइरहनु भएको छ, एउटा लेभल मेन्टेन गर्नुभएको छ, तपाईँ आफै भेहिकल चलाउनुहुन्छ। माया दयाले मात्रै चल्दैन, हामीलाई अवसरको खाँचो पर्छ र त्यो अवसर चाहिँ राज्यको नीति निर्माण तहबाट नै हामीलाई चाहिँ उपलब्ध गराइनुपर्छ भनेर यहाँले पटक पटक लड्नुभयो, आमरण अनसन बस्नुभयो। नीति निर्माण तहकै व्यक्तिहरूले पनि किन महसुस गर्न सक्दैन त्यो पीडा?
जसलाई पर्छ त्यो लास्टै पर्छ, जब परिसक्छ त्यो लास्ट पर्छ। तर मान्छेले यसै गरी सबै समाजका व्यक्ति हुन्, सबै समान छन् र सबैलाई अधिकार दिनुपर्छ, अवसर दिनुपर्छ, अनि मात्रै हाम्रो देश पनि बन्छ भन्ने सोच चाहिँ नभएको र म नै हुनुपर्छ, हामी नै हुनुपर्छ। अपाङ्गता भन्ने कुरा एउटा प्रतिनिधि पनि किन प्रतिनिधि हामी नै गरिदिन्छौँ भने हामीले नीति नियम लेखिदिन्छौँ भने जो दोस्रो व्यक्तिले जसको अधिकार उसैले बोल्यो भने पो केही त्यहाँ पुग्न सक्छ त। सेकेन्ड पर्सनले हामीले पनि बोल्छौँ, गरिदिन्छौँ, लेखिदिन्छौँ मात्रै भनेर हाम्रो पूर्णता हुन सक्दैन नि त। कानुनी रूपमा लेखेको कुराहरू पनि पूर्ण रूपमा कार्यान्वयन भयो भने त यदि त्यो पनि इनफ छ। तर पनि त्यो कार्यान्वयनै पक्षमा एकदम फितलो भएको र हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ महसुस नगराइएको एउटा उदाहरणीय रूपमा मात्रै ठुल्ठुला व्यक्तिहरूले, व्यक्तित्वहरूले अनि ठुल्ठुला नेताहरूले चाहिँ हामीलाई अपाङ्गता एउटा कुनै पनि उनीहरू चाहिँ कुनै कुरा उनीहरूको कमजोरी भयो भने अपाङ्गता के अरे अपाङ्ग भएको, अपाङ्ग कानुनी अनि यसो भनेर हामीलाई एउटा उदाहरणको रूपमा चाहिँ एकदमै त्यो नराम्रो शब्दले मात्रै हामीलाई प्रयोग गरिएको छ।
अपाङ्गता शब्दलाई चाहिँ नराम्रो रूपमा उनीहरू आफ्नो एउटा छ नि व्याख्या गर्ने कुरामा चाहिँ नराम्रो रूपले लिइरहेको छ। तर यदि त्यस्ता व्यक्तिहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई नै प्रतिनिधित्व गराउनुपर्छ र यस्ता नियमहरूमा कन्टिन्यू दिनुपर्छ। जस्तै हामीले आमरण अनसन बसेर एकचोटि सभासद बनायो, तर अर्को पटक हामीले सभासद बनाउन सकिएन, किनभने हामीले आमरण अनसन बसेनौँ।
अपाङ्गता 30 लाख छ हैन, तर ती अपाङ्गहरूको पीडा चाहिँ महसुस गरिदिने त्यो तहमा उनीहरूको पीडा म त्यो ठाउँमा भइदिएको थिएँ भने, म उनीहरू जस्तै मेरो अङ्ग एउटा थिएन भने कस्तो हुन्थ्यो होला पीडा भनेर त्यो फिल गर्न सक्ने कोही भएन हैन आजका दिनसम्म।
हजुर,
यहाँ समस्या चाहिँ मानिसको मानसिकतामा बढिरहेछ हैन।
एकदमै मानसिकता हो। पहिलो त मानसिकतामा त्यो एउटा खालको अपाङ्गता भएका व्यक्तिहरू पनि यी देशका नागरिक हुन्, यिनीहरू पनि अरूभन्दा कम छैन भन्ने एउटा सोच चाहिँ उहाँहरूसँग चाहिँ एउटा के अरे मैत्री हुनु पर्यो। अपाङ्गप्रति हेर्ने दृष्टिकोण चाहिँ एकदम फ्रेङ्क हुनु पर्यो होइन। अपाङ्गता भएका व्यक्तिहरूलाई कोटा छुट्याएको छ भन्ने एउटा देखाउने एउटा चाहिँ राज्यको एउटा चाहिँ के एउटा सामान्य एउटा त्यो देखाएको छ, तर पनि वास्तविकता अपाङ्गता भएका व्यक्तिहरू त्यहाँ गएर पुग्न सकिरहेको अवस्था छैन। भनेपछि अपाङ्गता भएका व्यक्तिहरूले लाई भनेर त्यो एकदमै एकदमै हुन्छ नि पोजिटिभ थिङ्क र उसलाई हेर्ने दृष्टिकोणमा र अवसर दिने कुराहरूमा अझै पनि त्यो राम्रो त्यो सोच विचारमा परिवर्तन आएको छैन भन्ने मलाई लाग्छ।
अलिकति तपाईँको ब्याकग्राउन्डतर्फ लागौँ। नुवाकोटमा जन्मिनुभयो, त्यहाँबाट तपाईँले सङ्घर्ष सुरुवात गर्नुभयो, स्कुलिङ त्यहाँबाट सक्नुभयो, काठमाडौँ आएर तपाईँ ब्याचलर्स डिग्री सक्नुभयो। अब तपाईँलाई हेर्दा, हामीले हेर्दा तपाईँ एउटा सक्षम व्यक्तिभन्दा कमी हुनुहुन्न अथवा सबलाङ्गभन्दा तपाईँ केहीमा कमी देखिनुहुन्न। तपाईँको स्थानमा आइपुग्नको लागि तपाईँले आफ्नै किसिमको सङ्घर्ष गर्नुभएको छ यो ठाउँमा आइपुग्नको लागि। हिजोको दिनमा तपाईँले सङ्घर्ष गर्ने क्रममा त्यति बेला गाडी चढ्दाखेरि तपाईँलाई धेरै दुःख भएको थियो। कुनै बेला तपाईँले गाडीसम्म रोकिदिनु भयो, ड्राइभरलाई तपाईँले स्ट्राइक गर्नुभयो, चाबी बन्द गरिदिनु भयो। त्यो आँट र त्यो साहस चाहिँ तपाईँको कसरी प्राप्त गर्नुभयो?
कान्तिपुरमा निस्केको थियो 63 सालमा, 2063 सालमा। मैले त्यसलाई कटिङ गरेर पछाडि परिचय अपाङ्ग परिचय पत्रको पछाडि राख्थेँ मैले। त्यसपछि मैले खलासीलाई भन्थेँ, खलासीलाई भन्दा मेरो छुट छ यसो छ भन्दाखेरि उसले चाहिँ ड्राइभरले देखाउँथ्यो। ड्राइभरले देखाएपछि ड्राइभरले पनि त्यस्तो भन्यो भने चाहिँ अझ खलासीलाई मैले एक्सक्युज दिन्छु तर ड्राइभरलाई दिँदिनँ, किनभने एउटा लाइसेन्स प्राप्त भएको व्यक्ति र धेरै यो काठमाडौँ भन्ने ठाउँमा धेरै अपाङ्गता भएका व्यक्तिहरूले हिँडडुल गर्नुपर्ने ठाउँ भएको कारणले गर्दाखेरि पनि मैले उसलाई एक्सक्युज दिन चाहिनँ कतिपय कुरामा चाहिँ। त्यस कारणले उसले पनि परिचय पत्र, मेरो परिचय पत्रलाई हेरेर पढेर अनि फालिदिइसकेपछि मलाई रिस उठ्यो। मैले चाहिँ यहीँ बगर मलमै त्यो म के अरे त्योमा राउन्डमा टर्निङमै मैले उसले फालिसकेपछि मैले चाहिँ चाबी चाहिँ बन्द गरिदिएर त्यहीँ झ्याप बन्द गरिदिएँ। सबैजना पेसेन्जरहरू कराए बरु कराए होइन, तर मैले आफ्नो अधिकारको लागि मैले चाहिँ त्यो सहन सकिनँ, मैले स्टप गरिदिएँ। र धेरै यस्तै गरेर चाहिँ कतिपय अपाङ्गता भएका व्यक्तिहरू, व्हिलचेयर युजर, जब दृष्टिविहीनहरू, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो रत्न पार्कको 1 नम्बरदेखि 12 नम्बरसम्म गाडीले कुनैले पनि चढाउन नमान्ने त्यस्ता व्यक्तिहरूलाई पनि मैले ड्राइभरदेखि खलासीसम्मलाई रत्न पार्क बस पार्कभित्रै म आफूले चाहिँ कतिलाई पिटेको छु भने कतिलाई ड्राइभरलाई त्यो उसलाई ड्राइभर खलासी राखेर ट्राफिकलेसम्म बोलाएर लिएर आएर यिनीहरूलाई कारवाही तपाईँले गर्ने कि मैले गर्ने, नत्र मैले गर्नुपर्छ भने म यसको खुट्टा भाँचेर हुडमा उडाइदिन्छु कि तपाईँले गर्नु भनेर पनि मैले ट्राफिकहरूलाई के भने, तपाईँ पनि हाम्रो लागि पनि हो, यहाँ कसैले कसैको यात्राको क्रममा कसैलाई गाह्रो साह्रो के परेको छ, गाडी चढ्न पाएको छैन, त्यो पनि हो तपाईँको ड्युटी, त्यस कारण यहाँ सहयोग गर्नुहोस् भनेर पनि मैले यसरी राखेर 1 नम्बरदेखि 12 नम्बरसम्मको गाडीको ड्राइभर खलासीलाई मैले कारवाही गरेको छु। त्यति मात्रै नभएर मिडियासम्म परिचालन गरेको थिएँ मैले। त्यतिखेर न्युज 24 न्युज थियो, त्यतिखेरलाई पनि मैले गुहारेर उहाँहरूलाई पनि मैले रियालिटी त्यस्ता घटना चाहिँ मैले उहाँहरूलाई पनि रियालिटी चाहिँ खिचाउन लगाएको थिएँ र त्यो प्रसारण पनि भएको थियो। मैले खलासीलाई भन्थेँ, भाइ त्यो सिट मेरो, के अरे त्यहाँ उठाउनुहोस् भन्थेँ मैले खलासीहरूले। उनीहरूले मान्यो भने जो मान्छे पेसेन्जर बसेको छ यो मेरो सिट हो, म के अपाङ्ग, म अपाङ्ग चढेको छु यहाँ, म अरू छैन, यो अपाङ्गता भएका व्यक्तिहरूको लागि सिट हो, तपाईँ उठिदिनुहोस्, सिधै मैले यसो भन्थेँ। किन म उभिन सक्छु, तर मैले त्यसलाई कार्यान्वयन गर्नु छ। किन अपाङ्गता भन्न साथै जो कोही होस्, म मात्रै होइन भाइ, भोलि म जस्ता अपाङ्गता भएका व्यक्तिहरू जो कोही यहाँ चढ्छन् यो सिटमा राख्ने भनेर मैले त्यसरी चाहिँ हरेक रुटमा पनि चढ्दाखेरि मैले त्यसलाई लागू गर्थेँ। किनभने म जस्तो मान्छेले लागू गरेन भने कसले गर्ने त? म यति गर्न सक्छु, म अपाङ्ग अधिकार कर्मीको रूपमा म बोल्छु, मैले अधिकारलाई लड्छु भने मैले बोलिनँ भने अरू अपाङ्गता भएका व्यक्तिहरूले बोल्न सक्दैनन् र त्यो लागू हुँदैन भन्ने उद्देश्यले नै मैले आफूले चाहिँ त्यसलाई चाहिँ एकदमै सिटमा होस् अथवा 50% डिस्काउन्ट लिने कुरामा होस्, नीति नियम बनेपछि कार्यान्वयन पक्ष हामी हौँ, हामीले कार्यान्वयन गर्ने हो, हाम्रो लागि बनेको नीति नियम छ, हामीसँग प्रुफ छ, त्यस कारणले यो हामीले पाउनुपर्छ, हाम्रो राइट हो, अधिकार हो। यदि भन्दाखेरि ड्राइभरले के भन्थ्यो, पेट्रोल हामीलाई सर्टेज छ, पेट्रोल कति महँगो छ के छ भने, यदि पेट्रोल छैन भने एकजना दुईजना अपाङ्गता भएका व्यक्तिहरू चढेर 50% डिस्काउन्ट दिएर तपाईँहरूलाई पेट्रोल पुग्दैन भने तपाईँ गाडी ग्यारेजमा लराख्नुहोस्, किन चलाउनुहुन्छ? यदि तपाईँ रुटमा चलाउनुहुन्छ भने हामी अपाङ्गता भएका व्यक्तिहरूले चढ्न पाउनुपर्छ। जो हामी जसको लागि निड छ, यो हाम्रो लागि एकदमै निड हो। हामी एक ठाउँबाट अर्को ठाउँ पुग्नको लागि हामी गाडी बेगर जान सक्दैनौँ। त्यस कारणले हामी यो गाडी चल्छ भने हामी चढ्छौँ। यदि तपाईँको समस्या छ भने, आफ्नो समस्या छ भने ग्यारेजमा लराख्नुहोस्, त्यो अब तपाईँको ग्यारेज राख्ने अधिकार छ, तर तपाईँले चलाइसकेपछि चढ्ने अधिकार हाम्रो छ भनेर यसरी पनि बोल्थेँ मैले।
यसै तपाईँ जस्तो हक्की स्वभावले बोल्नको लागि चाहिँ, आफ्नो विचार राख्नको लागि, आफ्नो समस्या व्यक्त गर्नको लागि चाहिँ समाजमा सक्दैनन्, हैन? यसै पनि उसलाई प्रेसर हुन्छ कि ममा कमी छ, ममा यो छैन त्यो छैन भन्ने किसिमको। र यो जुन किसिमको तपाईँले अधिकारका लागि ठाउँ ठाउँमा तपाईँले यसरी स्ट्राइक गर्नुभएको छ, यो चाहिँ प्रत्येक अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ बोल्नु पर्यो यसरी नै आफ्नो अधिकारका लागि, होइन?
हजुर, एकदमै। जबसम्म बोलिँदैन तबसम्म पाइँदैन। जब अहिले हजुरले भनिहाल्नुभयो कतिपय अपाङ्गता भएका व्यक्तिहरूमा आफैसँग विविधता छ, आफैसँग समस्या छ, घर परिवारबाट निस्कन कति गाह्रो छ, किन अपाङ्ग भएको व्यक्तिलाई बाहिर किन जानु पर्यो, पढेर के हुन्छ र भन्ने एउटा परिवारदेखि एउटा समाजसम्म त्यस्ता खालको चाहिँ एउटा मानसिकता छ। त्यहाँबाट बल्ल बल्ल तल्ल कति दुःख साथ चाहिँ उनीहरू बाहिर निस्केका हुन्छन्। जब गाडी चढ्न लागे गाडीमा त्यो समस्या, जब कुनै ठाउँमा मान्छे व्यक्ति भेट्न जान्छन् त्यही समस्या हुँदाखेरि उसको फिजिकली त प्रब्लम भयो भयो, तर मेन्टली रूपमा किन टर्चर गर्ने, तर मेन्टली रूपमा पनि कति प्रब्लम भइरहेको अवस्था छ। त्यस कारण त्यस्तो खालको चाहिँ वातावरण नबनोस् भन्ने चाहिँ म पनि अझै यो मिडिया मार्फत पनि म आग्रह गर्न चाहन्छु।
अब तपाईँको ठाउँसम्म आइपुग्नको लागि चाहिँ प्रत्येक 30 लाख अपाङ्गहरू चाहिँ कसरी अघि बढ्न जरुरी छ भन्ने आह्वान गर्नुहुन्छ?
पहिला त घर परिवारबाट नै निस्किने वातावरण हुनु पर्यो। घर परिवारले एउटा चाहिँ उनीहरूले पनि मैत्रीपूर्ण हुनु पर्यो र उनीहरूले बुझिदिनु पर्यो। अपाङ्गता भएका व्यक्तिहरू छोराछोरी जो उनीहरूले अवसर पायो भने चाहिँ अरू सोसर अरू छोराछोरीभन्दा कम हुँदैन भन्ने सोच चाहिँ बाबुआमा हुनु पर्यो, परिवारभित्रै हुनु पर्यो। त्यसपछि समाजले पनि उसलाई पनि अवसर दियो भने राम्रो गर्न सक्छ भन्ने खालको सोचले शिक्षा दीक्षा त्यस्तै रूपले पाउनु पर्यो। त्यसपछि गएर ऊ आफूमा पनि एउटा साहस हुनु पर्यो कि म जस्तो मान्छेले अझै मेहनत गर्नुपर्छ र म अगाडि बढ्नै पर्छ, बाहिर निस्किनै पर्छ, केही गर्नै पर्छ। म घरभित्रै बसेँ भने झन् यहीँ सीमित हुन्छु, केही आफ्नो र अरूको लागि भए पनि म केही गर्नै पर्छ भनेर चाहिँ अगाडि बढ्नै पर्छ। आफूले नै गर्नुपर्छ भन्ने चाहिँ हो। पहिलो सुरुमा चाहिँ आफै बन्नुपर्छ, किनभने म पनि त्यही परिवारको त्यही वातावरण त्यही समाजबाट यहाँसम्म आएको हो। र म आफूलाई के भन्न चाहन्छु, मैले पनि 52 53 ठक्कर भनिन्छ नि, त्यो सबै झेलेर सबै गरेर बल्ल 54मा बल्ल पुग्दैछु, अझै म 55 पुगेको छैन भन्ने मलाई लाग्छ। मान्छेहरूले समस्या एकदमै त्यो घर परिवारबाटै, त्यहाँ घर परिवारै लड्ने हो, बाहिर एक्कासी आउन सकिँदैन, परिवारबाटै लड्दै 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 आउने हो। त्यसलाई चाहिँ लड्दै लड्दै आफू अगाडि बढ्ने हो। आफू अगाडि बढ्ने क्रममा आफू, किनभने अपाङ्गता भएका व्यक्तिहरू आफू व्यक्ति बन्यो भने परिवारलाई पनि राम्रो हुन्छ भन्ने सोच परिवारले पनि राख्नु पर्यो र आफूले पनि लिनु पर्यो। म भोलि केही बन्न सक्छु र म केही गर्न सक्छु भन्ने सोच चाहिँ व्यक्तिमै हुनुपर्छ भन्ने मलाई लाग्छ। र जबसम्म केही गर्न सक्दिनँ भन्ने सोच कहिले लिनु हुँदैन। सुरु गरेपछि त्यो अभियसली सक्छ। सुरु एक कुनै न कुनै सुरुवात गर्न अलिक गाह्रो हुन्छ, कठिन हुन्छ, तर गाह्रो हुन्छ भनेर कहिले पछाडि पर्न हुँदैन। सुरु गरेर हेर, किनभने मैले पनि हो स्कुल पढ्दाखेरि पनि अझै अहिले त अपाङ्गता भएका व्यक्तिहरूलाई शब्दको रूपमा स्वीकार्छन् र सहयोग पनि गर्छन्, तर त्यतिखेर त कुनै स्कुलमा भर्ना लिन चाहन्थेन, टिचरले राम्रोसँग पढाउन चाहन्थेन, ट्युसन पढ्न गयो भने साथीहरूसँग गयो भने ट्युसन पढाउनै चाहन्थेन, त नआइज सिधै भन्थ्यो। म नै ट्युसन पढ्न जान्थेँ, मेरो साथी चार पाँचजना थियौँ, मलाई मात्रै नआइज भनेको छ। मलाई टिचरले त नआइज, आफ्नै स्कुलमा पढाउने टिचरले ट्युसन पढ्न जाँदाखेरि मलाई नआइज भनेर रिजेक्ट गरेको छ। त्यो अवस्था पनि
हाम्रो ग्रास लेभलमा भन्दा पनि हाई लेभलका व्यक्तिहरूमा ठुलो समस्या है त्यो तपाईँको उदाहरण।
एकदमै एकदमै हो, एकदमै हाई लेभलमा। म त्रिशुली हाई स्कुल पढ्थेँ, त्यो चाहिँ एउटा एकदम जिल्लाको चाहिँ सदरमुकाममै रहेको स्कुल हो। त्यत्रो स्कुलमा पनि त्यही स्कुलमा पढाउने मावि पढाउने टिचर, उहाँले +2 पनि पढाउनुहुन्थ्यो। त्यो लेभलको सरले पनि मलाई चाहिँ जस अपाङ्ग भएकै कारणले गर्दाखेरि चाहिँ ट्युसन पढाउनबाट रिजेक्ट गर्नुभएको थियो उहाँले। त्यस्तो कुराहरूमा पनि मैले चाहिँ आफूले चाहिँ सङ्घर्ष गरेँ, फाइट गरेँ। त्यसपछि गएर अपाङ्ग भएको व्यक्तिहरूले कुनै पनि गेम खेल्न सक्दैन भनेर इन्भल्भै गराउँथेन, मैले खेल्न सक्छु भनेर चाहिँ म चाहिँ स्काउटको खेलाडी पनि बनेँ, पछि गएर राम्रो खेलाडी बनेँ। मलाई सरले तिमी खेल्न सक्दैनौ, तिमी नखेल, तर सर मलाई एकचोटि चान्स दिनुहोस्, एकचोटि हेर्नुहोस्, हेरेर म यदि सक्दैन भने म आफै साइड लाग्छु, यदि तपाईँले भन्न सक्नुहुन्छ मलाई चाहिँ एकचोटि मेरो चाहिँ गेम हेर्नुहोस् भन्दाखेरि अनि बल्ल बल्ल रिक्वेस्ट गरेर 3 दिनको दिन बल्ल मलाई दिनुभयो, खेल्न दिनुभयो। मैले खेलेर, किन पछाडि बसेर खेल्यो भने सरले नदेख्ला र रिजेक्ट गरिदिनु होला भनेर म अगाडि बसेर खेलेँ। सबैभन्दा अगाडि बसेर राम्रोसँग एकदम ध्यानपूर्वक खेलेँ। त्यसपछि राम्रो खेलेपछि मलाई सरले चाहिँ स्याबासी भन्दै दिनकै खेलाउनु भयो र पछि पछि दिनमा मलाई चाहिँ उसले खेलाउन सक्छ भने मलाई खेलाउनसम्म जिम्मा दिनुभयो। एउटा टिचर एकछिनलाई मलाई टिचर पनि बनाइदिनु भयो। त्यहाँसम्म पनि मैले जुन चाहिँ उहाँको मन जित्न सकेँ। किन म सक्दिनँ, सरले सक्दैन भनेर मलाई साइड लगायो भए म सधैँको लागि साइड लागेको थिएँ र म केही पनि गर्न सक्थिनँ। यदि ट्राई त म गर्छु, ट्राई गर्न त दिनुहोस्, एउटा अवसर दिनुहोस्, म गरेर हेर्छु, भएन भने म आफै साइड लाग्छु भनेर यति रिक्वेस्ट गरेपछि त्यो अवसर मैले पाएको थिएँ। र यसै गर्ने क्रममा मैले स्टेप बाई स्टेप सबै कुरा गरेँ भने नहुने के रहेछ त भनेर ट्राई, हरेक कुरा मैले ट्राईमा ट्राईमा गरेर मलाई त्यहाँबाट चाहिँ भयो कि अपाङ्ग भएको व्यक्तिहरूलाई एउटा संस्था खोल्नुपर्छ भन्ने भयो। तर कसरी किन कसरी खोलिन्छ कहाँ भन्छ मलाई थाहा थिएन। काठमाडौँबाट एकजना रामप्रसाद ढुङ्गाना, उहाँ चाहिँ अपाङ्ग पुनर्स्थापना केन्द्र काठमाडौँ जिल्लामा खोलिएको थियो। उहाँले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको थियो, यसो यसो रूपले यसरी खोल्न सकिन्छ भनेर एउटा आइडिया दिनुभएको थियो र उहाँले केही सपोर्ट गर्नुभएको थियो। सिनको धुपको लागि पनि उहाँले चाहिँ ट्रेनिङको व्यवस्था गर्नुभएको थियो, धेरै सहयोग गर्नुभएको थियो सुरुवातमा। त्यसरी चाहिँ एउटा एसएलसी पछाडि नै तुरुन्त एउटा संस्था, अपाङ्ग संस्था खोलेका थियौँ र त्यो संस्था खोल्नलाई 6 महिना लागेको थियो हामीलाई, किनभने कुनै आइडिया थिएन। एउटा एउटा आइडिया, एउटा एउटा कुराहरू चाहिँ सिक्दा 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 6 महिनाभित्र हामीले चाहिँ दर्ता गरेका थियौँ। त्यहाँ सिन्के धुपको उत्पादन गरेर हामीले 12-15 जना अपाङ्गता भएको व्यक्तिलाई त्यहीँ राखेर सामान उत्पादन गर्दै त्यहीँ लोकलमा बेच्दै त्यसपछि सहयोग गर्नुहोस्, लिएर दिएर दिएर मात्रै होइन लिने काम पनि गर्नुहोस् भनेर हरेक निकायमा यतिसम्म गऱ्यौँ कि हामीले प्राधिकरणको स्टाफहरूलाई जुन दिन तलब बाँडिन्छ त्यो दिन हामीले जानकारी पाउने, त्यो दिन लगेर हामीले टन्नै सिन्के धुप लगेर तपाईँले सहयोग गर्नुहोस्, कुनै सामान लिएर एउटा सहयोग, एउटा तपाईँहरूलाई आवश्यक छ एक प्याकेट किनिदिनुहोस्, तपाईँहरूको लागि सहयोग भयो र हाम्रो लागि पनि ठुलो सहयोग भयो भन्दै धन्यवाद दिँदै एक एक प्याकेट सबैलाई यसरी बेचाएर पनि हामीले चाहिँ त्यो सामान उत्पादन गर्थ्यौँ। यदि तपाईँहरूकै गाउँमा ठाउँमा बनेको यदि तपाईँहरूलाई केही क्वालिटी केही कुराहरू छ, कमी कमजोर छ भने हामीलाई भन्नुहोस्, हामी त्यो अनुसारले बनाउँछौँ, तर तपाईँले सामान, यो सामान तपाईँले हामीबाटै किन्नुपर्छ भनेरसम्म हामीले चाहिँ यस्तो गरेर आफ्नै सामानहरू चाहिँ बिक्री वितरण गरेर जीविका चाहिँ चलाएका थियौँ। त्यसपछि क्रममा अझै मैले वृद्धि विकास गर्नुपर्छ भनेर अझै मैले जिल्लामा साथीहरूलाई अलिकति एक्टिभ भइसकेपछि अब साथीहरूले गर्नुहुन्छ, मैले केही गर्नुपर्छ भनेर काठमाडौँतिर लागेको अवस्था।
कुरूप संसार छ, तर कुरूप संसारलाई सुन्दर संसारमा बदल्नको लागि तपाईँले ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। रामप्यारीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ आजको यो समयको लागि र यहाँले यसरी हाम्रो लागि समय दिइदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, यहाँहरूलाई धेरै धन्यवाद। जो एउटा रेडियो नेपालले जो मिडियाहरूमा जहाँ जहाँ जान्छ उहाँहरूले पनि यो कुरा सोच्नुपर्छ, आफूलाई आफैले गर्नुपर्छ, कसैले गर्दैन, सुरुवात आफैबाट गरौँ भनेर पनि म यो रेडियो नेपाल मार्फत पनि साथीहरूलाई सबैलाई भन्न चाहन्छु। र अवसर माया होइन, दया होइन, अधिकार अवसरको खाँचो छ, त्यो चाहिँ दिनलाई अपाङ्ग मैत्री वातावरण बनाऊ र सोच विचारमा परिवर्तन गरौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, अवसरको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। आजको कार्यक्रम कर्मयोगीको समय सकिएको छ। विशेष गरेर हामीले संसारमा निहाल्यौँ भने Jhamak Kumari, Stephen Hawking, Helen Keller जस्ता विश्वविख्यात, विश्वमा प्रसिद्धि कमाएका व्यक्तित्वहरू पनि जो अपाङ्ग नै हुन्, अपाङ्ग नै थिए। उनीहरूले यति धेरै समाजको लागि दिए कि अब समाजले उनीहरूलाई कहिले पनि बिर्सन सक्दैन, पुस्तौँ पुस्तासम्म। वास्तवमा यस्ता व्यक्तिहरूलाई हामीले समाजले कुन ठाउँबाट कति अवसर दिन सक्छौँ, प्रतिबद्धता गर्ने बेला भएको छ। सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम कर्मयोगीको समय पनि सकिसकेको छ। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। KARMAYOGEE। फेसबुकमा तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ KARMAYOGEERN। नेपालीमा तपाईँ कार्यक्रम कर्मयोगी टाइप गरेर पनि तपाईँले सजिलैसँग हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रत्यक्ष तपाईँ RADIONEPAL radionepal.gov.np पनि सुन्न सक्नुहुन्छ। त आजको यस कार्यक्रममा तपाईँले हामीलाई सुनेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रमबाट म दीपकसँगै निकम आज्ञा चाहन्छौँ। नमस्ते।